Okay guys, good evening. Welcome to my Yangma Vlogs.
सिकारी खेल्न जाँदा जङ्गल जाँदा यसलाई के अरे।
त्यो त्यसको मासुहरू सिकाएर हुन्छ
यो चाहिँ हाम्रो प्रसाद। आज भने चाहिँ म यहाँ घरबाट यो सानो भ्लग्स गरिरहेको छु, कारण आज चाहिँ घरमा सानो पारिवारिक एउटा भदौरे सेलिब्रेसन भइरहेको छ। भदौरे भनेको चाहिँ अदुवा अनि बेछुक है, हाम्रो भाषामा बेछुक अनि सरल भाषामा अब गोर्खाली भाषामा अदुवा चढाउने दिन। किन भन्दा हामी खम्बु राईहरूले चाहिँ नयाँ अदुवा चाहिँ नचढाइकन चाहिँ खानु हुँदैन भन्ने एउटा भनाइ छ। यसले गर्दाखेरि आज चाहिँ नयाँ अदुवा चढाउने दिन हो भदौरे, र भोलिदेखि चाहिँ हामी नयाँ अदुवा एकदम खानु सक्छौँ। यहाँ चाहिँ जेठी फुपू हुनुहुन्छ, नमस्ते गर्नुहोस् न। हेलो नमस्ते गरेको खै, सेवान्ने गर्नु न, सेवान्ने म हो सेवान्ने। यहाँ चाहिँ हाम्रो जेठी फुपू हुनुहुन्छ है। अनि यही हो, 5जना दाजुभाइ 3जना दिदीबहिनी, साथै कोपा ककु चाहिँ को चाहिँ पहिला हाम्रो यो मूल घर, पहिला अब मैले भनिहालेँ इँटाको त्यो ढुङ्गाको थियो होला, तर अहिले चाहिँ मोडिफिकेसन भएर अब यतिको चाहिँ भएको छ। यो मुनि चाहिँ मेरो घर यहाँ मुनि, अनि कान्छा काकाको चाहिँ यो माथिनिर छ है। अनि 2जना दाजुभाइ चाहिँ सालुगढामा हुनुहुन्छ, अनि माइली फुपू टिस्टाभेली बिहा भएर जानुभएको छ, कान्छी फुपू लाटपञ्चरमा हुनुहुन्छ, उहाँ आज आउनु सक्नु भएन, ज्वरो अनि ज्वरोले ग्रस्त हुनुहुन्छ। हेर्नुहोस् आज भदौरेको सानो पारिवारिक जमघट है।
हुन्छ नि, त्यसले पनि फुलेछ र अब धुलो लागेछ। आफ्नो शाखा सन्तान हो, संसार हो, नाति छ घुम्ने छ हो, छेत्कुमा छ भनेको चेलीहरू म्याङमा छ खाना, छेत्कुमा छ हो खाना, दाउ खाना आफ्नो सबै देश परदेश हो, आफ्नो नाति छ घुम्ने छ भनेको चाहिँ देश परदेशमा हुनेहरू आफ्नो छ नि त, अब परपट्ट भएर बसेको। मिचालुङ भनेको चाहिँ अब तिनवटा ढुङ्गाको नाम चाहिँ खासमा चाहिँ मिचालुङ भनेको चाहिँ मी हो नि त, मी बस्ने घरलाई चाहिँ मिचालुङ भनिन्छ। तर सुक्तुलुङ दियालुङ तुङमालुङ चाहिँ एक एकवटा तिनवटाको नाम चाहिँ हो। यो एउटा डल्लै हाम्रो अगेनाको नाम चाहिँ मिचालुङ हो। यो चाहिँ तिनवटा ढुङ्गाको नाम चाहिँ मिचालुङ हो। अब यो तिनवटाको पनि नाम छ नि त फेरि, सुक्तुलुङ, दियालुङ, तुङमालुङ, यिनीहरूको त्यस्तो नाम छ। उदाको नाम चाहिँ हाम्रो है, उदाको आफ्नो नाम दाउ खाना ककु एकैजना मात्रै छ। ककु आफ्नो नाम दाउ हाइमाथि आफ्नो नाम दाउ हाइमाथि है, खाना हाइमाथि आफ्नो नाम दाउ सबै यो सबै सोने अनुहारहरूको खाना हाइमाथि आफ्नो शाखा सन्तान छ, नाति छ, कुम्मी छ, छेत्कुमा छ, देश परदेश छ, आफ्नो नाति छ, नाम
हाइमाथि हो तिमीहरूको चाहिँ है,
भन्छ सबैलाई मिचालुङ।
मिचालुङ भन्नुपर्छ। मिचालुङ यो चाहिँ अगेनालाई चाहिँ
त्यसको नाउँ आउँछ नि फेरि।
अच्छा, हाम्रो मेन लुङ चाहिँ
यो चाहिँ मिचालुङ भन्नुपर्छ। यो मेन चाहिँ हाम्रो सुक्तुलुङ, तुङमालुङ, सुक्तो दियालुङ, तुङमालुङ, तुङमालुङ, यो तिनवटाको नाम चाहिँ त्यस्तो है।
सुक्तुलुङ, तुङमालुङ, सुक्तुलुङ, दियालुङ, तुङमालुङ। ओके,
है हाम्रो यो नाम
यहाँ सुनिहाल्नु भयो हाम्रो 3 चुला ढुङ्गालाई चाहिँ एकमुष्ट चाहिँ अर्कै नामले हामी बोलाउनु पर्दो रहेछ र आफ्नो आफ्नो नाम हुँदो रहेछ। मेन ढुङ्गा चाहिँ दाहिनेपट्टिको, अनि पछि हामीले केही यताउति सार्यो भने चाहिँ पहिला हामीले मेन एउटा सुक्तुलुङलाई चाहिँ हामीले उयो गर्नुपर्ने रहेछ है।
सोलेवा ढुङ्ग्री, ढुङ्ग्रीमा ढुङ्ग्री
यो कुरोहरू जानिराखेको राम्रो, हाम्रो राई कल्चर हामी एउटा छोराहरू भएर होइन हामीले एकदम जान्नु जरुरी छ र मैले सिक्दैछु, म पनि सिक्ने कोसिसमा छु।
ढुङ्ग्रीमा ढुङ्ग्री चुङ्ग चुङ्ग है।
त्यो भित्र चाहिँ पानी हुन्छ कि रक्सी हुन्छ?
यो उयो कोदो मर्चा, यो सोलेवा भन्नुपर्छ यसलाई है, कोदो मर्चा है, सोलेवा ढुङ्ग्री ढुङ्ग्रीमा ढुङ्ग्री कोदो
कोदो मर्चा हुन्छ। सोलेवा यो चाहिँ मल्साको चोखो पारेको, यो चाहिँ
त्यसलाई उयो गरेको चढाएको नि,
त्यसलाई यसको नाम सोलेवा भयो।
होइन, मतलब त्यो पानी त्यो चढाएर चाहिँ चोखाको
यो अब भाग दिएको
भाग थियो उसलाई चढाएको, त्यसलाई कोदो मर्चा हालेको, त्यो
भात दिएको हाम्रो उयोलाई भनौँ न ककुलाई।
ककुलाई चढाएको, कोदो मर्चा हालेको नि, त्यो चढाएको
यहाँ चाहिँ ककु मात्रै, हाम्रो यो साम्खामा चाहिँ ककु मात्रै छ होइन।
रहेछ। तिमीहरूको त हाम्रो तिनजना तिमीहरूको दिएको
हाम्रो कोपा चाहिँ बाहिरै बसेको।
बिजुवा त हुँदैन नि त पर्दैन,
ए हाम्रो कोपा चाहिँ बिजुवा भएकोले गर्दा अहिले
बिजुवा त साम्फालुङमा जाँदैन नि त,
भन्नुहोस् काका, बिजुवा चाहिँ हाम्रो कोपा चाहिँ बिजुवा थियो नि त है।
साम्फालुङमा जाँदैन कोपा झन्डा बिजुवा नि, अब झन्डा अरे भने देखिन माङपा डरलाग्दो यहाँ लाग्ने
माङपा माङपा सुनिहाल्नु भयो काकाबाट पनि, हाम्रो चाहिँ कोपा चाहिँ झन्डा माङपा थिएछ र भुइँ खुटुवा माङपा हुनुहुन्थेछ।
भुइँ फुटा भन न, भुइँ फुटा।
त्यसो माङपाहरू चाहिँ अब भनौँ धामी झाँक्री कोही पनि अब आफ्नो कुलमा जाँदैन अरे क्या, त्यो भएर चाहिँ उहाँलाई चाहिँ बाहिर राखेको छ, बाहिरै हुन्छ,
उता बाहिर हाम्रो सामगामा बस्दैन नि त, बस्दैन।
साम्कामा चाहिँ बस्दैन, त्यही भएर चाहिँ उहाँलाई चाहिँ बाहिर राखेको छ। केवल यहाँ चाहिँ हाम्रो
र खाना
ककुको नाम हाइमती, स्वर्गीय हाइमती राई मात्रै यो साम्काभित्र बस्नु भएको छ र उहाँलाई नै हामीले चाहिँ मान्ने पुज्ने काम गरिरहेको छ अहिले।
हाइमती हाइमती।
उहाँलाई चाहिँ उहाँको मन के भन्छ त्यसलाई, मन मनिया मन के भन्छ, मनमरिदा पुरा गर्दै उसको चाहिँ अब उयो पुरा गरिदिएको नि त यो त
अँ
अब चुलामा छ।
होइन ककुको।
अब यसको चाहिँ हाम्रो माग गर्दा चाहिँ हामीले यसरी सह माग्छौँ हामी।
समाएको यो सेन्दी।
यो सह लै छ्याम्बी लावा, रोडी लावा, अन्न पानी लावा, कोखाना लै कोखाना दाया छम्कालुङ मिचालुङ सुकुलुङ बियालुङ तुम्मालुङ बा कोखाना नाम दाउ हाइमाथि कोखाना नाम दाउ अन्न पानी लावा लावा गाई बस्तु लावा छ्याम्बी लावा खेवा लावा है कोखाना तपाईँ बुढापाकाको आयु लावा तपाईँसँग
यहाँ ककुको जेठी छोरी चाहिँ फुलमती है,
नाम के तपाईँको?
जानमती
जानमती, जान मलाई थाहा छैन।
जानमती। हाइमतीको चाहिँ जेठी छोरी फुलमती, हेर्नुहोस् यतिको उमेरको भइसक्यो।
छोरी
कति पुग्नु भएको थियो अहिले?
म
जानमती।
ए मेरो यसो पुगेर अब 63मा।
उमेर कति? त्यति पुग्यो, 83 होला, 83 83 होला हौ।
83 82।
अझै यङै हुनु खोज्छ हाम्रो फुपू चाहिँ,
अँ 83 भन्नु न।
82 हो।
3
यङ हुनु खोज्छ हाम्रो फुपू चाहिँ अझै पनि।
81
82 पुग्यो, 83मा रनिङ, 83।
83 भन्नु न।
89 गरेर अब नानी
अन्त उहाँ चाहिँ एक 82 मात्रै, 62 मात्रै भन्दैछ अहिले चाहिँ।
बिचरा अब
कहाँ अन्त म त हो गएको चेली हो कि बाहिर गएको
यो चाहिँ सिकारी है,
सिकारी
होइन हौ, सिकाइ त उयो त यो चाहिँ उयो चाहिँ यो काँकारी हान्मा हो,
ए होइन
कहाँ
काँकारी हान्मा, काँकारी हान्मा काँकारी हान्मा
काँकारी भन्नु। यो चाहिँ हाम्रो हिन्दू कल्चरमा हो भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ विश्वकर्मा पूजा जस्तो रहेछ, विश्वकर्मा पूजा जस्तै हाई हतियारको।
हाम्रो हाम्रो चुलामै यसैले हो क्या,
यति बेला चाहिँ हामीले के
यो चाहिँ अब
यसैले खनी खुर्सी गरेर खनी।
भन्नुपर्छ भने लै ओदाउ खाना काँकारी हानीमाथि आएको हानमा खाना यहाँ सबै ओदाउ हेन्कामा भन्नु पऱ्यो नि। हेन्कामा भनेको धरती माता, धरती मातामा यही हतियारले खन्यौँ, पल्टायौँ, मलजल गरेर यही हतियारले नै हामीले उब्जेको खायौँ।
धरती माता।
यही हतियारले गर्दा नै अब जमिन त छ नि, तर हतियार छैन भने त अब त्यो उब्जिँदैन। त्यसले गर्दा चाहिँ यही हाई हतियारबाट नै अब हाई हतियारले नै उब्जाउ गरेको आज यहाँ फल्यो फुल्यो, आज यो हतियारलाई पनि हामी बुझ्दैछौँ भन्ने कुरा हो त्यसमा चाहिँ।
त्यही भएर त नि।
है ओदाउ काँकारी हानमा दाउको खाना सुरेशको सबै ओदाउ खाना हानमा ओदाउ रुममा आएको खाना सबै काँटाको दाको खाना हाई हतियार खाना हाम्रो नाम है खाना आफ्नो खबरदार। अबदेखि उता उयो भयो, यो चाहिँ अब साम्खा भयो।
यो चाहिँ साम्खा,
त्यो माथिको त माङ्सामा हो नि त, होइन होइन होइन, माथि कोखो त्यो त अहिले गर्दैन हामीले, त्यो मङ्सिरमा मात्रै गर्छ।
यो चाहिँ माङ्सामा, यो चाहिँ माङ्सामा, यो चाहिँ मङ्सिरेमा गर्दा यहाँ पूजा, यो चाहिँ यसको पनि पूजा हुन्छ।
त्यो मङ्सिरमा
यो माथिको के भन्यो?
हुछुम भन्छ अब यसलाई सिकारी,
सिकारी भाग। यो चाहिँ सिकारी, सिकारी भनेको चाहिँ के हो खासमा?
सिकारी अब जङ्गलको अब राईहरू त्यो धनुकाँड चलाएर
हामीलाई अब दुश्मन रोकथाम गर्ने उयो हो नि,
उयो सिकारी
सिकारी।
सिकारी खेल्न जाँदा जङ्गल जाँदा यसलाई के अरे बलि दिएर गयो अब तिमीले खाँदैन भन्छ।
पूजा त्यो पहिला त्यो थानको राईहरू क्या त हौ, त्यो राजा लिम्कालहरू क्या त हौ, त्यो यसरी सिकारी उठाएर गएपछि त्यो पनि कहाँ बन्दुकले हो त, धनुकाँडले नि खेदेर ल्याएर उनीहरू गाउँतिर मार्थ्यो।
उनीहरू सिकारी उठाइदियो नि त्यो खालि धनुकाँडले।
यो चाहिँ हाम्रो प्रसाद। के के हुन्छ काका यसमा? अदुवा,
बेचुक कोक
बेचुक, कोक मात्रै,
कालो माथि, कालो माथि भन न।
कालो दाल। यो चाहिँ प्रसाद एकदम प्योर अर्ग्यानिक प्रसाद हाम्रो
भर्खर।
चाहिँ अर्ग्यानिक प्रसाद हो। यसमा चाहिँ के के हुन्छ अरे?
कालो दाल भात नयाँ
कालो दाल, भात, नयाँ अदुवा मिक्स भएको चाहिँ चराको अदुवा।
चराको अदुवा आज पनि खानु हुन्छ।
आज दिन चाहिँ खानुहुने भयो हामीले। फलफुल
आज कति तारिक हो? 12।
दामी हुन्छ।
ओके गाइस, हाम्रो त प्रायः सबै भदौरे पूजा सकिसक्यो र अहिले साँझको 6 पनि नागिसकेछ है। एकदमै वेदर एकदमै क्लियर छ बाहिर र सकिसकेछ है, भदौरे पनि सकिसकेछ। एकछिन उता गएर आउँदाखेरि त सबैजना काका काकी अनि माथि काका पनि लागिसक्नु भएछ। आज चाहिँ खानासाना हुँदैन यहाँ चाहिँ, हाम्रो चाहिँ भदौरेमा चाहिँ खानासाना हुँदैन, अलिकति चिया पानी खाएर जानुभयो होला। यहाँनिर आएको त यसरी सुनसान देखेँ मैले, तर गाइस केही छैन। अब अन्तिम पूजा चाहिँ मेरो हुन्छ यहाँनिर सानखामा। यहाँ अब म आगो लगाउँछु, आगो दिनुपर्छ हाम्रो पितृलाई चाहिँ। यहाँनिर अघि म पापाले भनिहाल्नुभयो र सुनि पनि हाल्नुभयो, हाम्रो चाहिँ ककु मात्रै यहाँ हुनुहुन्छ, जसको नाम चाहिँ हाइमती राई, स्वर्गीय हाइमती राई चाहिँ यहाँ बस्नुभएको छ, कुलमा हुनुहुन्छ। उहाँकै हामी पितृ पूजा हामी गर्छौँ र उहाँलाई नै सम्झना गर्छौँ। अब यहाँ म आगो बालेर त्यस पछाडि म आफ्नो भ्लग्सलाई अन्त गर्नेछु है guys. So stay tune guys till then. र गाइस यहाँ मैले पूजा गरिसकेको छु, लगभग 10 मिनट 15 मिनट मैले यहाँ पूजा गरिसकेको छु अनि बलबिन्ती मागिसकेको छु। हरेक बिहान अनि बेलुकी चाहिँ म यहाँ आएर पूजा गर्ने गर्छु है, आफ्नो पितृहरूलाई सम्झना गर्दै। र बाहिर हेर्नुहोस् एकदमै झमक्क रात परिसकेको छ। त्यसैले यो म अब यो मेरो भ्लग्सलाई यहीँ अन्त गर्दछु। अब यो भदौरे भ्लग्स भनौँ है, यो हाम्रो ट्रेडिसनल कल्चरल यो भ्लग्सलाई म यहाँ अन्त गर्दछु। फेरि पनि यस्तै नयाँ नौलो भ्लग्सहरू लिएर म हाजिर हुने नै छु हजुरहरूसँग होइन। तबसम्मको लागि म सुरज खम्बु राईलाई बिदा दिनुहोस्। Bye bye, take care, good night, all of you, love you all.